दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकिकृत समाजवादीका नेता नवराज पौडेलसँग संवाद गर्छौँ। आजको संवादमा सत्ता गठबन्धन फेरिएसँगै एकीकृत समाजवादी पनि प्रचण्ड नेतृत्वको सरकारमा फेरि गएको छ। यो सँगै नेकपा एकीकृत समाजवादीलाई आक्षेप लाग्न थालेको छ, किन प्रचण्डको पुच्छर बनिरहेको छ एकीकृत समाजवादी, आफ्नो एजेन्डा विहीन भएर किन प्रचण्डको वरिपरि घुमिरहेको छ भन्ने पनि आरोप एकीकृत समाजवादीलाई लाग्न थालेको छ। यो बाध्यात्मक हो कि साँच्चीकै चाहिँ नि उहाँहरूमाथिको आरोपलाई पुष्टि गर्ने आधारहरू छन्? यो आरोप किन लागिरहेको छ त? अनि पार्टीभित्रको बहस के हो, निष्कर्ष के हो? यो एकातिरको पाटो आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेसले साथ दिने काम गर्नको लागि प्रधानमन्त्री त भइयो, तर देशले प्रगति पाएन, सुशासन पाएन भन्ने जुन हुटुटी प्रधानमन्त्रीले व्यक्त गर्नुभएको छ, अब त्यसो भए यो हुटुटी चाहिँ नि साँच्चीकै एमाले सहित रासप सहितको गठबन्धनमा त्यो परिवर्तित हुने आधार के त हुन सक्छ? आज हामी यो पाठमा केही संवाद गर्छौँ। यदि प्रधानमन्त्री भने जस्तै साँच्चीकै युद्ध स्तरमा उहाँले काम गर्नुहुन्छ भने फेरि पनि सुनकाण्डको केही संवादहरू बाहिरिएको छ। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनको एउटा चिनिया नागरिकसँग सम्झौता गरेको, व्यापारीसँग सम्झौता गरेको छ भने डकुमेन्ट्री नै बाहिर आएको छ, संवाद नै बहस नै बाहिर आएको छ। हिजो पनि सुन वरिपरि उहाँमाथि आरोप लागिरहेको थियो, यो आरोपको प्रकरण बाहिर आएको छ। यो संवाद जोड्नुको एउटा कारण छ, अहिलेका अर्थमन्त्री पुनमाथि पनि यो खालको आक्षेप छ, त्यसैगरी गृहमन्त्री रवि लामिछानेमाथि पनि आरोप छ भने सुशासन साँच्चीकै यो सरकारले प्रगति गर्ने आधारहरू कहाँ कहाँ छन् त? अनि जुन खालको प्रधानमन्त्री प्रचण्डले देखाउनु भएको चरित्र त यसले देशलाई क्षति पुर्याउँछ या फाइदा गरिरहेको छ? अब एकीकृत समाजवादीको एजेन्डा के हुने, समाजवादी मोर्चा कहाँ पुगिरहेको छ, हामी यी केही पाठमा संवाद गर्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता नवराज पौडेललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद सुरुवात गरौँ, तपाईँहरूमाथि लागेकै आरोपबाट संवाद सुरुवात गरौँ।
ठिक छ।
तपाईँहरू जता प्रचण्ड घुम्नुभयो त्यतै घुम्ने भन्ने आरोप चाहिँ बाहिर यत्र छत्र चाहिँ अहिले सुनिरहेको छ, हेर्दाखेरि सुनिरहेको छ। यो विषयलाई, यो प्रश्न तपाईँहरूले कसरी लिनु भएको छ?
महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभएको छ। अहिले मुलुकमा असामयिक हिसाबले सत्ता समीकरण परिवर्तन भएको छ। कुनै वस्तुगत ठोस आधार बिना एकाएक चमत्कारिक हिसाबले परिवर्तन भएको सत्ता गठबन्धन, त्यसले उत्पन्न गरेको तरङ्ग समाजमा स्वाभाविक रूपले अनेकौं प्रश्नहरूसहित उत्पन्न हुनु स्वाभाविक मान्न सकिन्छ। जहाँसम्म एकीकृत समाजवादी पार्टीको सन्दर्भमा यहाँले कुराकानी गर्नुभयो, हामी यो मुलुकलाई अस्थिरताबाट जोगाउन चाहन्छौँ, अन्त्य गराउन चाहन्छौँ। यद्यपि हाम्रो सङ्ख्या सानो छ। प्रधानमन्त्री पुष्पकमल दाहालबाट जुन प्रकारले सत्ता गठबन्धन परिवर्तनको अभ्यास भयो, पुस 10 गते तत्कालीन नेकपा एमालेकै प्रस्तावमा उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यस पछाडि करिब 2 महिना बित्न नपाउँदै नेकपा एमालेका मन्त्रीहरूलाई अपमानजनक ढङ्गले सरकारबाट बाहिर जाने वातावरण सिर्जना गर्नुभयो। राष्ट्रपति प्रकरणमा आइपुग्दाखेरि काङ्ग्रेससँगको सहकार्यबाट फेरि आफ्नो प्रधानमन्त्रीत्वलाई निरन्तरता दिनुभयो। त्यति बेलासम्म चाहिँ एउटा कुरा के थियो भने अघिल्लो पुस 10 को समीकरण बन्दाखेरि जनमत अनुसारको समीकरण बनेन भन्ने बारेमा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गरेकै हो। त्यस पछाडि काङ्ग्रेससहितको समीकरण बन्ने कुरामा उहाँ जुन सिफ्ट हुने काम गर्नुभयो, त्यो हामीले विगतमा जनतासँग मत माग्दाखेरि नै यो गठबन्धनले 5 वर्ष सरकार सञ्चालन गर्छ र सुशासन र समृद्धिको यात्रा तय गर्छ भनेर जो कमिटमेन्ट गरेका थियौँ त्यसअनुसार नै समीकरण बदलियो भन्ने हिसाबले हामीले लिएका थियौँ। आम जनताले पनि त्यसरी लिएको अवस्था चाहिँ थियो। तर अब फेरि अहिले पछिल्लो चरणमा एकाएक सत्ता समीकरण बदलियो। त्यो त्यसको भित्री विषयवस्तुहरू धेरै कुन कुन तहबाट कसरी गयो भन्ने विषयमा चाहिँ खास गरी भन्नुहुन्छ भने एकीकृत समाजवादी पार्टीसँग घनीभूत छलफल भएर समीकरण परिवर्तन भएको स्थिति थिएन र एकाएक नेकपा एमालेसँगको फेरि नयाँ समीकरण बन्यो र प्रधानमन्त्रीको निरन्तरता प्रचण्डले नै गर्ने अवस्था बन्यो। यस्तो परिस्थितिमा हाम्रो पार्टीले नेकपा एकीकृत समाजवादी पार्टीले कुन बाटो लिने भन्ने कुराको बारेमा समाजमा बहस चल्नु स्वाभाविकै हो। हामीले हाम्रो पार्टीभित्र पनि बहस चलायौँ र हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले यो विषयमा प्रश्न उठाउनु भयो, प्रधानमन्त्रीमाथि प्रश्न उठाउनु भयो हैन। एकातर्फ समाजवादी मोर्चा बनाएर हामी एउटा अभ्यासमा गइरहेको अवस्था थियो, अर्कोतर्फ काङ्ग्रेससहितको सरकार सञ्चालनमा सँगै गइरहेको अवस्था थियो र जे कार्य गरिन्छ कुनै विशिष्ट परिघटना नघटिरहेको अवस्थामा चाहिँ त्यो शीर्ष तहको समझदारीबाट संवादबाट काम गरिरहने अवस्था थियो। तर त्यसभन्दा बाहेक बिल्कुल फरक ढङ्गले यो समीकरण चाहिँ बन्यो र एकाएक रातारात समीकरण बदलिने कन्डिसन निर्माण भयो। यो झट्ट हेर्दाखेरि चाहिँ मैले अघि नै पनि भने कुनै विशिष्ट परिघटना घटेर संविधानका सवालमा, सुशासनको सवालमा, समृद्धिको सवालमा हैन, राष्ट्र निर्माणका एजेन्डाको सवालमा सत्ता समीकरणको बिचमा गम्भीर मतभेद भएर परिवर्तन भएको समीकरण नभइकन एक प्रकारले नेकपा माओवादी पार्टीभित्रको मौलाउँदै गएको यो सत्ता केन्द्रित मनस्थिति भन्न सकिन्छ हामी।
तपाईँकै पार्टीको कुरा गरौँ न,
होइन, मैले त्यसो भन्दैछु, त्यसले उत्पन्न भएको परिस्थिति हो र यसको बारेमा हामीले हाम्रो पार्टीभित्र समीक्षा चाहिँ गऱ्यौँ। तर अब अर्को पक्ष के भने हाम्रो निर्वाचन प्रणाली, आजको संसदको संरचना होइन, त्यसले परिस्थिति कहाँ जाने भयो भन्दाखेरि चाहिँ रिसारिसमा पहिलो पार्टी र दोस्रो पार्टीको बिचमा तेस्रो पार्टीले खेलिरहेको यो खेलमा चाहिँ अब यदि यो रिसारिसमा झोकाझोकको परिस्थिति सिर्जना हुँदै जाने हो भने चाहिँ मुलुक फेरि कहाँ जाने भयो भन्दाखेरि चाहिँ यसले गभर्मेन्टको स्थायित्व दिन सक्ने स्थिति नहुने, क्षति बनाउने र फेरि अब यस्तो आर्थिक अर्थतन्त्र तहसनहस भइरहेको बेलामा मुलुक बाध्यकारी ढङ्गले मध्यावधिको चरणमा प्रवेश गर्नुपर्ने अवस्थामा जाने जुन घटनाक्रमहरू प्रधानमन्त्रीको तर्फबाट चाहिँ चालियो त्यसले त्यतातिर सङ्केत गरिरहेको थियो।
क्षति मात्रै पुर्याउँछ।
त्यसो भएको हुनाले
तपाईँकै पार्टीको बारेमा संवाद थोरै गरौँ न।
मैले
तपाईँकै पार्टीभित्र केही नेताहरू चाहिँ अहिले पनि असन्तुष्ट छन्। तपाईँले जुन खालको निर्णय गर्नु भएको छ, जब यो सत्ता समीकरण फेरबदल भयो त्यसपछि चाहिँ नि सबैको दौडधुप बालकुमारी पुग्यो, कोटेश्वर पुग्यो भनौँ, तपाईँको अध्यक्षकै घरमा पुग्यो दौडधुप। कहिले पनि कुरा गर्न नचाहने, सकेसम्म जसरी भयो भने एकीकृत समाजवादीलाई सिद्ध्याउन खोज्ने एमाले अध्यक्ष केपी शर्मा ओली पनि लगायत केही नेताहरू त्यहाँ पुग्नुभयो। यति मात्र होइन, काङ्ग्रेस सभापति पनि तपाईँले हामीलाई हामी साथ दिन्छौँ, सहयोग पनि गर्छौँ भनेर सभापति पनि त्यहाँ पुग्नुभयो, काङ्ग्रेस सभापति पनि। तर यसका बावजुद पनि तपाईँहरूको जुन खालको संवाद र निर्णय अन्त्यमा चाहिँ तपाईँहरूले प्रचण्डलाई सहयोग गर्ने भन्ने निर्णय पुग्नुभयो, यो कुन कारणले के बसले तपाईँहरू चाहिँ त्यहाँ पुग्नुभयो त्यो निर्णयमा?
यही कुरा जोड्दै थिएँ, अघि नै भन्दै थिएँ। त्यसो भएको हुनाले मूल कुरो स्थायित्वको प्रश्न हो। अब यहाँ हाम्रो बुझाइमा के भयो भनेपछि हाम्रो संविधानले 2 वर्षसम्म चाहिँ अविश्वासको प्रस्ताव समेत चाहिँ एकपल्ट पारित भइसकेपछि राख्न नपाउने जुन परिकल्पना गरेको यो राजनीतिक स्थायित्वको कुरा गरेको हो। तर नेतृत्वमा एउटा खालको यो राजनीतिक स्थायित्व, सरकारको स्थायित्वको कुरा प्रसङ्ग चाहिँ प्रधानमन्त्री पदको एउटा व्यक्तिको प्रधानमन्त्रीको पदको स्थायित्वको विषय जस्तो ठानेर जुन व्यवहार भएको छ त्यो आलोचना योग्य व्यवहार भएको छ। तर जे भयो भयो, अब फेरि पनि घटेको घटनाबाट यसलाई परिस्थितिलाई नयाँ ढङ्गले नियन्त्रणमा लैजाने र मुलुकलाई आर्थिक सङ्कटतर्फ गइरहेको मुलुकलाई मध्यावधि निर्वाचनको परिणाममा पुर्याउन नदिनको लागि फेरि पनि जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने थियो। एकीकृत समाजवादी पार्टीको तर्फबाट त्यही जिम्मेवार भूमिका निर्वाह भएको छ। पहिलो कुरा यो भन्न चाहन्छु। दोस्रो कुरा, एकीकृत समाजवादी पार्टीले स्वाभाविक रूपले एजेन्डामा आधारित रहेर समीकरणहरू बन्नुपर्छ भन्दै आएको हो र अब हामी निर्णायक, मैले हाम्रो संसदको उपस्थिति निर्णायक सरकार गठनको लागि निर्माणको लागि निर्णायक नभइरहेको कन्डिसनमा खास गरी पहिलो, दोस्रो र तेस्रो पार्टीहरूले खेल्ने भूमिका चाहिँ यसको मुख्य भूमिका भइरह्यो। त्यस भएको हुनाले अहिले पछिल्लो चरणमा केही कुराहरू जस्तो हाम्रो पार्टीको आन्तरिक जीवनभित्र एउटा बहस त स्वाभाविक रूपले चलिराखेकै थियो कि यो चालु संसदलाई वामपन्थी समीकरणतर्फ लैजानुपर्छ भन्ने प्रकारको बहस पनि त स्वाभाविक रूपले चलिराखेकै थियो। यद्यपि हामी पार्टीको संस्थागत हिसाबले चाहिँ निर्वाचनमा निर्माण गरिएको गठबन्धनप्रति प्रतिबद्ध भएर त्यसलाई अगाडि बढाइरहनुपर्छ र नयाँ विशिष्ट परिघटनाको सन्दर्भमा भोलिको चुनावको सन्दर्भमा के गर्ने बहस गर्न सकिन्छ भन्ने तहमा मात्रै थियौँ। तर एकाएक घटना चाहिँ परिवर्तन भइसके पछाडि यो खालको परिस्थिति सिर्जना भएको छ र हामी अब हाम्रो पार्टीलाई प्रचण्डको पछि लाग्यो भन्ने कुरासँग आरोप लागेको कुरासँग चाहिँ म के कुरा राख्न चाहन्छु भन्दा हामी पछि लागेको भन्दाखेरि पनि यो स्थायित्वको लागि हैन, यो मध्यावधिलाई रोक्नको लागि हाम्रो तर्फबाट खेल्न सकिने भूमिका खेलेका छौँ र हामी नेपाली काङ्ग्रेसलाई निषेध गरेर जानुपर्छ भन्ने पक्षमा छैनौँ। परिवर्तनको सहयात्री दलहरूको सहकार्यबाट मात्रै सुशासन र समृद्धि सम्भव छ भन्ने पक्षमा हामी छौँ। सैद्धान्तिक रूपले यो कुरा हाम्रो क्लियर छौँ। त्यस भएको हुनाले तर पनि अब अहिले नयाँ समीकरण बनिसके पछाडि त्यो समीकरणमा नेकपा एमाले समेत सहभागी भइसके पछाडि अब त्यसलाई बहुमत पुर्याएर लिएर जाने कुराको एउटा पक्ष र अर्को अलिकति सैद्धान्तिक वैचारिक पक्षहरू पनि स्वाभाविक रूपले त्यो सैद्धान्तिक वैचारिक पक्षसँग कतिको त्यसलाई मेल खाने गरी यो समीकरण बन्यो भन्ने कुरा त स्वयं प्रधानमन्त्रीको चरित्रले धेरै कुरालाई निर्धारण गर्छ। हिजो हामीले माओवादी एमाले मिलाएर बनाएको नेकपा के कारणले विभाजन भयो र अहिले फेरि हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ स्वाभाविक रूपले बहसको विषयवस्तु बन्दै गएको छ, बनाउँछौँ हामी। त्यस भएको हुनाले तर पनि फेरि मुलुकमा बलियो शक्तिहरू निर्माण अर्थात् विचारधारात्मक आधारले ध्रुवीकरण चाहिँ अनिवार्य छ भन्ने चाहिँ आज हाम्रो पङ्क्तिभित्र पनि बहस चलिरहेको बेलामा हामीले नेकपा एमालेसँग शत्रुताको व्यवहार हाम्रो होइन। तपाईँले अघि कतिपय अब राजनीतिक मोडहरूमा एमालेको तर्फबाट, एमालेको नेतृत्वको तर्फबाट के भयो भन्ने कुराको एउटा कुरा हो, तर राजनीतिमा के हुन्छ भने अब कुरा नमिल्नुन्जेलसम्म बहस पनि सञ्चालन हुन्छ, तर एउटा बिन्दुमा गएर एउटा नयाँ परिस्थिति सिर्जना भएर एउटा नयाँ आधार पनि निर्माण गर्नुपर्छ। तर ध्वंसको परिस्थितिबाट निर्माणको परिस्थितिमा जानको लागि वा विघटनको परिस्थितिबाट विभाजनको परिस्थितिबाट एकताको परिस्थिति सिर्जना गर्नको लागि यो कालो बादलभित्रको चाँदीको घेराको भनेर हामी जो भन्छौँ त्यसलाई हेरेर पनि सकारात्मक योगदान गर्नुपर्छ भन्ने उद्देश्यले एकीकृत समाजवादी पार्टी अहिले यो सकारात्मक योगदानमा को लागि हामी तयार भएका छौँ र समाजले गरेको आलोचनालाई हामीले यस अनुसारले लिन्छौँ भनेर म अनुरोध गर्न चाहन्छु।
तपाईँहरूको यो आशा, तपाईँहरूको विश्वास एउटा पाटो होला। अघि पनि तपाईँले पनि जोड्नुभयो, हामी माथि लागेको आरोप यो नित्यहीन हो, सत्यपरक छैन भन्नुभयो। यो कुरामा बल केले दियो भने विगतमा पनि जब प्रचण्डले चाहिँ एमालेसँग सहकार्य गरे त्यतिखेर पनि तपाईँहरूको कुनै वास्ता गरेन, तपाईँहरूको एक शब्द पनि बहस पनि भएन। त्यसपछि तपाईँहरूलाई चाहिँ पहल चाहिँ गर्यो। एमालेकै अध्यक्ष केपी शर्मा ओलीको कारणले गर्दाखेरि तपाईँहरूसँग संवाद गर्न पनि चाहिएन। त्यसपछि प्रचण्डले फेरि यता आए, फेरि जानुभयो, एक शब्द तपाईँहरूसँग संवाद गरेको छैन। भनेपछि तपाईँहरू चाहिँ प्रचण्डले सहयोग गरिराख्नुपर्ने तपाईँहरूको बाध्यता पनि हुनसक्छ। अनि प्रचण्डले तपाईँहरू चाहिँ कुनै पनि निर्णायक कुरामा चाहिँ तपाईँहरूको चाहिँ वास्ता नगर्ने भनेपछि तपाईँहरू पुच्छर बनेको होइन त। हेर्दाखेरि त
पनि यसमा त बिस्तारै परिणामले बिस्तारै घटनाहरू तपाईँले भनिरहनु भएको कतिपय प्रसङ्गहरू प्रचण्डको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट एकीकृत समाजवादी पार्टीलाई सँग गर्ने व्यवहारका सन्दर्भमा यो चाहिँ मैले जता डोर्याउँदाखेरि पनि डोरिनुपर्छ भन्ने मनस्थितिका साथ उहाँले कतिपय व्यवहार गर्नुभएको छ भन्ने देखिएको छ।
विगत घटनाहरू हेरौँ न,
तर पनि हिजोको हाम्रो सहभागिता पनि हामीले भन्यौँ यो राजनीतिक स्थायित्व मध्यावधिमा जान नदिनको लागि गरिएको प्रयत्न हो र आजको सन्दर्भमा पनि हाम्रो पहिलो कुरो त्यो प्रयत्न हो। हामी अब हाम्रो पार्टीभित्र एउटा जबरजस्त यी परिघटनाहरूले के कुरा चाहिँ उत्पन्न गरेको छ त भनेर भन्दा अब सहकार्यको कुरा, मेजर शक्तिसँगको चाहिँ सहकार्यको सङ्घर्ष भन्ने कुरालाई किटानी गर्नु, निर्कुल गर्नुपर्छ भन्ने, अर्थात् एमालेसँगको सम्बन्धको बारेमा अझ प्रष्ट ढङ्गले हामीले आफ्ना भाषामा छलफलहरू सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा गएका छौँ।
एमाले त प्रश्नमा भनिसक्यो, एमाले यो बारेमा बहस हुँदैन, छलफल हुँदैन, सहकार्य मात्रै यो, हामी एकमत हुनुको लागि चाहिँ बहस गर्दैनौँ।
त्यही नै त्यही त हो प्रश्न यहाँनिर छ। प्रश्न स्वाभाविक रूपले आज समान स्कुलको बिचमा एकता र असमान स्कुल तर समग्र वामपन्थी आवरणको भित्र चाहिँ सहकार्यको विषयवस्तु अगाडि आउन सक्दछ।
पार्टी एकताको कुरा हुन सक्ने सम्भावना छैन भने भनिसक्यो एमालेका नेताहरूले।
त्यसो भए होइन त्यही त मैले भने, त्यसलाई चाहिँ अहिले कुनै पनि घटनाहरू एउटा घटनामा एउटा सरकारमा सहभागिता हुने बित्तिकै पार्टी एकतै भयो गयो अब भन्ने खालको परिस्थिति होइन। हामी आज पनि स्वतन्त्र अस्तित्वसहित एकीकृत समाजवादी पार्टी स्वतन्त्र राजनीतिक अस्तित्वसहित छ र नेकपा एमाले स्वाभाविक रूपले स्वतन्त्र अस्तित्वसहित छ। तर हाम्रा बीचमा केही मत भिन्नताहरू जुन मात्रामा थिए ती मत भिन्नताहरू जो पानी बारम्बारको अवस्था थियो, आज एक स्टेप अगाडि बढेर संवाद र सहकार्यको चरणमा प्रवेश गरेको छ। यो संवाद र सहकार्यको चरण हामी वृद्धि गर्नेछौँ। हाम्रा विकनेसहरू के कारणले हामी छुट्टिनु पर्यो भन्ने बारेमा हामी बहस गर्नेछौँ, आन्तरिक बहस गर्नेछौँ र समग्रमा एउटा शक्तिशाली कम्युनिस्ट शक्तिको निर्माणको जो सामाजिक आवश्यकता छ त्यो आवश्यकता परिपूर्तितर्फ हामी बिस्तारै अगाडि बढ्नेछौँ। तर यो घटनाले यति मात्रै हो कि एकीकृत समाजवादी पार्टी र एमालेको बिचमा संवादको ढोका खोलेको छ। संवादको ढोका खोल्नु भनेको चाहिँ जस्तो अब बालुवा र पानीको बिचको घुलन एकै ठाउँमा राख्दाखेरि त्यसले चाहिँ एउटै आकार दिन सक्दैन, तर मोही र पानीको बिचमा एउटै गिलासमा राख्नुभयो भनेदेखि चाहिँ त्यसको अझ बढी छिटो आकारमा दिन सक्छ, घुलन चाहिँ मिल्न सक्दछ भन्नेको मतलब। त्यसो भएको हुनाले एकीकृत समाजवादी पार्टी र नेकपा एमाले चाहिँ समान स्कुलबाट अगाडि बढेको पार्टीहरू भएको हुनाले हाम्रा सोचाइ दृष्टिकोणहरू करिब करिब एउटा विशिष्ट परिघटनाले हामीलाई टाढा पुर्याए पनि हामी यसको हो त्यसको लागि हामी एउटा सामाजिक बहस गर्नको लागि सकारात्मक वातावरण सिर्जना भएको छ र यसले समाजलाई हाम्रो आजको परिघटना मैले अघि भने जुन प्रकारको समीकरण सत्ता समीकरणको दृष्टिकोणबाट जुन प्रकारले समीकरण बदलियो त्यो कालो बादलको रूपमा थियो, तर त्यसभित्र हाम्रो उपस्थिति त्यो कालो बादलमा चाँदीको घेरा जस्तो हामी त्यो पोजिटिभ कुराहरूलाई विकास गर्नको लागि प्रयत्न गर्ने गरी हामी सहभागी भएका छौँ।
तपाईँहरूको त एउटै पार्टी हो नि विगतमा त, यसमा त केही भिन्नतै छैन।
हामी यो संवादलाई जारी राख्नेछौँ र यसले समाजमा शक्तिहरूको छिन्न भिन्नताले उत्पन्न गरेको नैराश्यतालाई नामेट गर्दै फेरि पनि एकता र सङ्घर्षबाट मात्रै सुशासन र समृद्धि सम्भव छ भन्ने कुराको बाटो तय गर्नको लागि ढोका खुलेको छ भनेर हामीले बुझ्न जरुरी छ।
अब यो ढोका खुलेको हो कि वामपन्थी एकताको लागि कि या प्रचण्डको रणनीति प्रधानमन्त्री बनिराख्ने?
प्रधानमन्त्रीको कुराको सन्दर्भमा उहाँको चरित्रले प्रदर्शन गर्ने कुरा हो। मैले प्रचण्ड कमरेडको चरित्रलाई सम्झना गरौँ भनेर भन्दा ऐतिहासिक जनक्रान्तिबाट हामीले पहिलो राष्ट्रपति बनाउने ठाउँमा पुग्यौँ। नेपाली काङ्ग्रेस त्यसको नेतृत्व गरिरहेको सम्माननीय गिरिजाप्रसाद कोइरालाको अतुलनीय योगदान छ यो परिवर्तनमा। त्यति बेला गिरिजाप्रसाद कोइरालालाई हामीले पहिलो राष्ट्रपति बनाउने कुरा चाहिँ सिङ्गो चाहिँ परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिनु पर्थ्यो, त्यो प्रचण्डको कारणले भएन। अहिले गिरिजाप्रसाद कोइराला बितिसक्नु भएपछि उहाँ महान हुनुहुन्थ्यो, उहाँको आदर्शबाट म अगाडि बढ्थ्यो भनेर बाँचुन्जेल अपमान र अपहेलना गर्ने, मरिसकेपछि गीत गाउने प्रचलन अहिले पनि छ। अहिले पनि के देखिएको चाहिँ हो भनेर भन्दा चाहिँ प्रचण्डको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट, माओवादी पार्टीको तर्फबाट खेलेको भूमिकालाई विश्लेषण गर्ने हो भने अहिले राष्ट्रिय सभाको अध्यक्ष नजिक नजिक पुगेको बेलामा हैन
आफ्नै भाइलाई चाहिँ नि अगाडि बढाउनु
बेलामा यो परिस्थितिमा चाहिँ अब एक खालको उच्च लेभलको समझदारी नेपाली काङ्ग्रेसको यो शान्ति प्रक्रियामा पनि विशेष योगदान पुर्याएको हैन। अब सिनियर नेता मध्येको नेतालाई चाहिँ राष्ट्रिय सभाको अध्यक्ष बनाउने भन्ने खालको चाहिँ
कृष्णप्रसाद सिटौला, त्यो सहमति नै प्रचण्डले गरेका थिए भने बहस पनि बाहिरियो।
एक खालको समझदारी, सहमति पत्र छैन, समझदारी बनेको कन्डिसन थियो। अब त्यसलाई रोक्नको लागि अनि आफूले पाइन्छ भने पछाडि यो योगदानहरूको कुराहरूलाई बिर्सने जुन प्रवृत्ति चाहिँ अब हाबी भएर गएको छ, खास गरी माओवादी पार्टीभित्र त्यसको नेतृत्वबाट जुन प्रवृत्ति देखा परेको छ, यो प्रवृत्तिबाट चाहिँ हामी यहाँनिर पनि सचेत हुन्छौँ। हामी सचेत यस मानेमा हुन्छौँ।
तपाईँहरू कहाँनिर सचेत? म फेरि दोहोऱ्याउँछु, हिजो मोर्चाबन्दी गर्नुभयो, त्यो मोर्चाबन्दी समाजवादी मोर्चाबन्दीमा पनि खासै आसमा निष्कर्ष त्यसको खासै निस्केको छैन, कुनै संवाद पनि भएको छैन। त्यो संवाद कहाँनिर बाहिर आयो भने यो मोर्चा पनि प्रचण्डले चाहिँ नि काङ्ग्रेसले धम्क्याउनुको लागि हो भने पनि बहस चल्यो, तपाईँले पनि सुन्नुभयो यो बहस त। तर त्यो मोर्चानिर आज पनि कुनै टुङ्गो पाएको छैन। अन्तिममा अहिले पनि हेर्दाखेरि राष्ट्रसभाको निर्वाचन हुँदैछ, नारायण प्रसाद दाहाल, उहाँको कहिले बहस पनि चलेको थिएन, संवाद पनि चलेको थिएन। अन्तमा उहाँकै नाम आयो बाहिर, चक्कुप्रसाद सुवेदीलाई कैयौँ व्यक्तिका नाम चलेका थिए, तर त्यो बहसले प्राथमिकता पाएन। भनेपछि उहाँको हेर्ने हो, संवाद गराइ हेर्ने र उहाँको चाहिँ जुन खालको चाहिँ नि राजनीति छ त्यो हेरेर आफू केन्द्रित मात्र छ नि त, अनि तपाईँहरू चाहिँ कसरी पछि दौडिराख्नु भएको छ?
अनि यो कुराकैलाई त अब व्यवहारले देखाएको कुरालाई, माओवादी पार्टीको व्यवहारले देखाएको कुरालाई मैले अन्यथा लिन्न, अर्थात् हामी त्यसको पक्षमा चाहिँ छैनौँ। मैले यही कुरा जोड्न खोजेको हो। आजको समीकरणभित्र पनि एकीकृत समाजवादी, एमाले र माओवादीको बिचको जो त्यसपछि रासोपा लगायतको शक्तिहरूको बनेको जो समीकरण छ, यसभित्र पनि हामीले के अरे शङ्कारहित ढङ्गले अगाडि बढ्न सक्ने अवस्था चाहिँ प्रधानमन्त्री स्वयंको गतिविधिको कारणले छैन। शङ्कासहित हामी चाहिँ अगाडि जान्छौँ र मिल्नुपर्ने शक्तिलाई मिल्न नदिने भूमिका हिजो पनि कुन कुन कालखण्डमा को को व्यक्तिबाट भयो र त्यसले एउटा सिङ्गो ठुलो बृहत कम्युनिस्ट आन्दोलनको एकतालाई भाँड्ने काम गर्यो भन्ने कुराको बारेमा पनि व्यक्ति व्यक्तिको भूमिकाको बारेमा हामी समीक्षा गर्छौँ। खास गरी के अरे नेकपा एमालेको नेता कमरेड केपी ओली र एकीकृत समाजवादीको अध्यक्ष कमरेड माधव कुमार नेपालको बिचको ऐतिहासिक सम्बन्धहरूमा दरार सिर्जना गर्ने र एकले अर्कालाई चाहिँ सँगै बस्नै नसक्ने, एउटा स्वास्थ्य लाभको शुभकामना दिँदाखेरि समेत त्यसलाई चाहिँ अस्वीकार गर्ने ठाउँमा त्यो मनस्थितिमा पुर्याउने बाह्य तत्त्वहरू पनि थिए, हैन। ती सबै कुराहरूको बारेमा हामी आन्तरिक समीक्षा गर्छौँ र एकदम सचेत भएर आजको संसदीय संरचनाले दिएको यो म्यान्डेट अनुसार सरकारको स्थायित्वको लागि भूमिका पनि निर्वाह गर्छौँ। तर समाजमा जुन प्रकारको नैतिकहीन परिस्थितिहरू सिर्जना गर्न खोजिएको छ, त्यो संस्कृति निर्माण गर्न खोजिएको छ, यो खालको कुराको विरुद्धमा पनि फेरि हामी सङ्घर्ष गर्छौँ र सङ्घर्ष र एकतालाई हामी सँगसँगै अगाडि लैजान्छौँ। हाम्रो सङ्घर्षको उद्देश्य फेरि पनि रूपान्तरण हो। हामी रूपान्तरणको उद्देश्य राखेर यो नेकपा माओवादीसँग प्रचण्ड व्यक्तिगत रूपले प्रचण्डको प्रवृत्तिसँग सङ्घर्ष पनि गर्छौँ। तर आजको संसदीय संरचनाभित्र हामीले स्थायी सरकारको लागि कम्तीमा मध्यावधिमा जानुपर्ने वातावरण चाहिँ नहोस् भन्ने उद्देश्यका साथ हामीले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ। आजको संसदमा हामीले गरेको खेलेको भूमिका यही नै हो भन्ने म
तपाईँले संवाद यो गर्दा गर्दाखेरि अहिले अर्को संवाद के पनि बाहिरको छ भने प्रचण्डले चाहिँ नि अब केही समयपछि चाहिँ नि प्रधानमन्त्री पद सार्नुपर्ने, सम्भवतः तपाईँहरूले नै दिनुपर्ने थियो तपाईँका अध्यक्षलाई। त्यस कारणले गर्दाखेरि पनि उहाँले चाहिँ नि जुन गठबन्धन त्यसलाई चाहिँ तोडेर फेरि आफू प्रधानमन्त्री बनिराख्नुको लागि यो गठबन्धन गरेका हुन् भन्ने पनि संवाद त चलिरहेको छ नि त।
अनि यो होइन भन्न नि सकिँदैन। हामीलाई त्यसले धेरै चिन्तित पनि बनाएको छैन।
तपाईँलाई किन चिन्तित नबनाएको होला?
एकीकृत समाजवादी पार्टी जिम्मेवारी प्राप्त गर्दाखेरि देश र जनताको पक्षमा कुशलतापूर्वक जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने मान्यता राख्दछ। हाम्रो पार्टीको अध्यक्ष कमरेडले भन्नुहुन्छ नबिगार्नु, नडराउनु, होइन, सकारात्मक भूमिका निर्वाह गर्नुपर्छ। हामी त्यही भूमिका निर्वाह गरिराखेका छौँ। तर प्रधानमन्त्री पदकै लागि हामीले एकदमै छिनाझप्टी र रुवाबासीको काम गर्दैनौँ। तर समझदारी जे बनेको त्यसमा इमान्दारी प्रदर्शन गर्ने र नगर्नेको बारेमा हामी मूल्याङ्कन गर्छौँ।
यहाँ अर्को समझदारी भइसक्यो, 2 वर्ष चाहिँ प्रचण्डलाई, 2 वर्ष केपी शर्मा ओलीले भन्ने पनि संवाद बाहिरिएको छ,
होइन, त्यही त मैले भने व्यक्तिगत रूपले को प्रधानमन्त्री बन्ने भन्ने कुराले त ठुलो अर्थ राख्दो रहेन रहेछ नि त,
तर यसको पनि आधार छैन।
होइन। त्यसो भएको हुनाले भन्न सकिँदैन।
आधार हेर्ने भने
यस्तै अस्थिर चरित्रहरू अगाडि आइरहने हो भने त अब आफूलाई सत्ताबाट बाहिर जान नदिनको लागि, नराख्नको लागि, होइन, यही प्रकारको चरित्र माओवादी केन्द्रले प्रदर्शन गरिराख्ने नै हो भनेदेखि त निश्चित निश्चित बेलामा चाहिँ यो सफल भएको जस्तो देखिएला, तर खास बेलामा उसले परिणाम भोग्नुपर्छ।
हिजो मात्रै चाहिँ नि कृष्णप्रसाद सिटौलालाई अघि तपाईँले पनि संवाद जोड्नुभयो, प्रचण्डलाई भेटेर चाहिँ नि तपाईँकै कारणले गर्दाखेरि म चाहिँ नि राष्ट्रसभा आएँ, तपाईँले मलाई राष्ट्रिय अध्यक्ष बनाउँछु राष्ट्रसभाको भनेर मात्रै म चाहिँ नि राष्ट्रसभाभित्र प्रवेश गरेको, तपाईँकै कारणले तपाईँले आज मलाई धोका दिनुभयो। तर यो धोका यहीँ सीमित रहँदैन, यसको चाहिँ तपाईँले पनि बेहोर्नुपर्छ भने पनि उहाँले संवाद गर्नु भने केही समय अगाडि गरेको मात्रै समझदारी त उहाँले तोड्नु भएको छ भने अब यो सत्ता गठबन्धन पनि 4 वर्ष टिक्ला भन्ने चाहिँ आशा गर्ने आधारहरू केही छन् विगतलाई हेर्दाखेरि?
यसलाई त्यही त मैले भन्दैछु। जस्तो अब स्वयं प्रधानमन्त्री प्रचण्डको चरित्रले चाहिँ अनेकौँ दर्जनौँ आशंकाहरू उत्पन्न गरेको छ, तर प्रधानमन्त्री बाहेक पनि, मतलब प्रचण्ड बाहेक पनि अहिले त काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, समाजवादीको तर्फबाट यो समग्र शान्ति प्रक्रियामा को एउटा लिडरको हुनाको नाताले प्रचण्डको योगदानलाई पनि उहाँका अनेकौँ दर्जनौँ चाहिँ कमजोरीका बावजुद पनि उहाँको व्यक्तित्वलाई सम्मान गर्दै उहाँको भूमिकालाई स्थापित गर्दै गरेको भएको हुनाले यो परिस्थिति सिर्जना भइराखेको छ। उहाँले चाहिँ अब कहिले कता कहिले कता फड्केर पनि यो भूमिका पाइरहनु भएको छ। तर यो नै उहाँको राजनीतिको मूल चरित्र बनाउनु भयो भने उहाँले त्यहीबाट उहाँको आफ्नो आन्दोलनको पनि विसर्जन र आफ्नो व्यक्तित्वको पनि विघटनको सुरुवात गराउनुहुन्छ भन्ने कुरा त स्वाभाविक रूपले सामाजिक डिस्कोर्सले उत्पन्न गरेको एउटा खालको विश्वदृष्टि नै हो।
अब यो पाटोमा अन्तिम प्रश्न, यही पाटोमा तपाईँहरूलाई सोधेको प्रश्न, फेरि प्रचण्ड चाहिँ नि सत्ता जोगाउनुको लागि चाहिँ काङ्ग्रेसमा आयो भने तपाईँहरू के गर्नुहुन्छ? काङ्ग्रेसतिर आउनुहुन्छ?
हामी त्यसलाई हामीले हाम्रो सन्दर्भलाई मैले अघि नै पनि भने काङ्ग्रेससँग मतलब चाहिँ के अरे प्रचण्डसँग जोडेर नहेरियोस्। हामी अहिले पनि हैन हामीले गर्ने प्रयत्न हो, हामी न काङ्ग्रेसलाई निषेधको रूपमा, न एमालेलाई निषेधको रूपमा, न माओवादीलाई निषेधको रूपमा हेरिराखेका छैनौँ। निषेध होइन, सहकार्य आजको संसदीय संरचनाको अनिवार्य शर्त हो भनिराखेका छौँ। यस अर्थमा हेरियोस्। दोस्रो कुरो, भोलिको सत्ता समीकरण के होला भन्ने परिकल्पनातिर जानुभन्दा पनि अब अहिले निर्माण भएको सत्ता समीकरणलाई जोगाउने र मूलभूत रूपमा वैचारिक रूपले ध्रुवीकरणको बाटोतर्फ समाजलाई लैजाने। र मैले भने
त्यसो अहिलेको सत्ता समीकरण ठिक छ? अहिलेको मन्त्रीमण्डल ठिक छ?
मैले सत्ता समीकरणको कुरा गरेँ, व्यक्तिको कुरा त के गर्नुहुन्छ? अब तिनै व्यक्तिहरू पटक पटक आरोप लागेका व्यक्तिहरू फेरि जनतामा जान्छन्, उनीहरू चुनिएर जनताले चुनिएर पठाउँछन् हैन। त्यो ठाउँमा आज म जान्छु भनेर त मैले पाइनँ, किन म चुनिएर गएको छैन, म संसद छैन हैन। त्यस भएको हुनाले यो ओभरअल करेक्सन त 84मा गर्नुपर्छ, जनताले 84मा गर्नुपर्छ।
अब प्रधानमन्त्रीकै संवाद जोडौँ। प्रधानमन्त्रीले के गुनासो गरे भने मैले सुशासनको बाटोमा राम्रो काम गर्न सकेन, आर्थिक क्रान्ति गर्न सकिनँ भने उहाँको चाहिँ मेन यो मकसद थियो, यो संवाद असन्तुष्टि थियो काङ्ग्रेससँग यो गर्न सकेन भनेर। अब अहिले उहाँले चाहिँ जुन जुन चाहिँ मन्त्रीमण्डलमा चाहिँ मन्त्रीहरू ल्याउनु भएको छ, त्यसो भए यो मन्त्रीमण्डलले साँच्चीकै सुशासन आर्थिक बाटोमा क्रान्ति दिन सक्ने आधारहरू छन्।
यसलाई चाहिँ मैले अगाडिको पनि यो तपाईँको लोकप्रिय यो कार्यक्रममै मैले पटक पटक भनेको छु, समीकरण निर्माण चाहिँ स्वार्थ केन्द्रित होइन, एजेन्डा केन्द्रित हुनुपर्छ भनेर मैले भनिराखेको थिएँ। अघिल्लो समीकरणको सन्दर्भमा पनि तपाईँसँगै संवाद मैले भनेको थिएँ। आज पनि कुन उद्देश्यको लागि यो समीकरण बदलिएको भन्ने कुराको कुनै स्पष्ट चित्र आएको छैन। त्यसो भएको हुनाले अब प्रधानमन्त्री स्वयंले पहिला आफ्नो घोषणा गर्नु पर्यो नि त, मतलब यो 14-15 महिना चाहिँ म पूर्ण रूपमा असफल भएँ हैन, र मलाई एमाले सफल बनाइदिनु पर्यो भनेर केही सार्वजनिक ढङ्गले भन्नु पर्यो। नत्र प्रधानमन्त्री पद्धतिभित्र सुशासनको कुरा, समृद्धिको कुरा, आर्थिक एजेन्डाको कुरा, यी चिजहरू किन ल्याउन सक्नु भएन भन्ने प्रश्न त उहाँमाथि प्रश्न उठिरहेको छ। जहाँसम्म तुलनात्मक रूपले अलिकति बढी प्रगतिशील शक्तिहरूको बिचको एलायन्सले प्रभाव पार्छ कि पार्दैन भन्दा थोरै प्रभाव पार्न सक्छ, पार्छ, मैले ग्यारेन्टी गरिरहेको छैन।
तपाईँ जवाब दिनु त्यसो भए, तपाईँ जवाब दिनु होला। हिजो तपाईँकै पार्टीका मन्त्री, तत्कालीन मन्त्री भनौँ, निवर्तमान मन्त्री प्रकाश ज्वालामाथि थुप्रै आरोप लगाउँदै एमालेका सांसद लगायत राजसभाका सांसदले प्रश्न उठाए, उहाँले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा भनेर। आज सयौँ व्यक्तिहरूले चाहिँ आरोप लगाइरहेका गृहमन्त्री हुनुहुन्छ।
अब एउटा
सहकारी पीडितहरूले चाहिँ अहिले पनि उहाँमाथि आरोप लगाउँदै आइरहेका छन्, सडक आन्दोलनसम्म पनि गरिरहेका छन्। अब उहाँबाट सुशासन आउला र आम जनताले न्याय पाउन भन्ने आधार छ एउटा पाटो। अर्को पाटो वर्षमान पुनमाथि पनि आरोप विगतमा लागेकै थिए, अब अहिले उहाँ नै अर्थमन्त्री हुनुहुन्छ। भनेपछि आर्थिक क्रान्ति होला, सुशासन आउला भनेर जनताले आशा गरिदिनु पर्ने।
होइन, त्यही विषयमा मैले भन्छु, यो चाहिँ बाटो कस्तो रोज्नुहुन्छ, प्रमाणित नभइसकेको कुराहरूलाई नै अब धेरै उता गर्न मिलेन।
अनि जसमाथि अनुसन्धान गर्नु पर्थ्यो उसलाई तपाईँहरू मन्त्री बनाउनुहुन्छ।
तर जो अनुसन्धानको दायराभित्र हो उसैलाई पुरस्कृत गर्ने जुन काम भएको छ, यो प्रति जनताको प्रश्न स्वाभाविक छ। जो माथि छानबिन गर्नुपर्ने हो त्यसैलाई छानबिनको सर्वोच्च चाहिँ निकायमा लगेर राखिदिएको छ हैन।
फेरि भन्दै हिजो तपाईँकै पार्टीका नेतामाथि आरोप त्यत्रो आक्षेप लगाए,
हो त्यो अब जहाँसम्म कमरेड प्रकाश ज्वालाको सन्दर्भ छ, अरू आर्थिक सामाजिक अरू विषयवस्तु आक्षेपको विषयवस्तु होइन, बालकुमारी घटनासँग जोडिएर केही कुराहरू, बालकुमारी घटनासँग जोडिएर केही कुराहरू आएको।
रविले नै प्रश्न उठाएका होइन
तर त्यसो हो भने त प्रकाश ज्वालाको पिएसओले गोली हानेर मान्छे मारेको त होइन, गृह प्रशासन त्यसको नेतृत्व गरिरहनु भएको मान्छेलाई त फेरि पुरस्कृत गरिएको छ,
अहिलेका परराष्ट्र मन्त्री
बनाएर पुरस्कृत गरिएको छ। त्यसो भएको हुनाले बाटो परेको कारणले हिँडेको मान्छे, अब यो त कस्तो जो होचो उसको मुखा घोचो भन्ने जो हाम्रो सामाजिक आहान छ नि, त्यस प्रकारले राखिएको गरिएको आरोपको त अब मैले धेरै भन्नु छैन। तर अब
प्रचण्डको गुनासो यहाँनिर पनि थियो कि मलाई चाहिँ नि सबैले साथ दिएनन्, विवादित मन्त्रीलाई फर्काएनन् भन्ने पनि आरोप थियो नि तपाईँहरूमाथि।
होइन, विवाद त्यही त भने त विवादित मन्त्रीहरूलाई फर्काउने आदि लगायतका कुराको सुशासनको पक्षमा प्रधानमन्त्रीको कमिटमेन्ट थियो भने त फाइल आफ्नो तर्फ तेर्सिँदै गए पछाडि बन्द हुँदैन थियो, होइन, त्यही त बन्द हुँदैन थियो।
फेरि को आयो त? फेरि उस्तै उस्तै मान्छे आउँदैछन्।
र यही सरकारबाट यही नेतृत्वबाट धेरै चिज हुन्छ भन्ने कुराको अपेक्षा बाँडेर जनतालाई निराश बनाउनु भन्दा कम्तीमा जनता जनमतबाट निर्वाचित भएका मान्छेहरू भएको हुनाले तत्काल अर्को प्रकारको मध्यावधिको सङ्कटबाट चाहिँ टारौँ, तर जनताको व्यापक प्रेसरबाट उनीहरूलाई सुधार्ने प्रयत्न पनि गरौँ भनेर मात्रै सोच्नु राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ जवाब दिनुहोला, अहिलेका गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेले चाहिँ नि जुन पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोराको एउटा भिडियो प्रकरण बाहिरिएको छ, 4 केजीसम्म त 4 केजीसम्मको सुनको चाहिँ प्रकरण त्यहाँ सुनिन्छ सुन्दाखेरि जितेन्द्र पुन, यो प्रकरणलाई अनुसन्धानको दायरामा ल्याउनुहोस् भनेर चाहिँ उहाँले चाहिँ भनिसक्नु भएको छ, आदेश दिनुभएको छ। उहाँमाथि नै थुप्रै आक्षेपहरू छन्, जनताले आशा भरोसा गर्ने आधार छन् कि छैन? तपाईँ प्रश्न पार्नुहोला।
अब जिम्मेवारीमा गइसके पछाडि आफैमाथि त्यो फाइल तेर्सिन्छ भने पनि त्यति बेला त्यो जिम्मेवारी चाहिँ स्वतन्त्र अनुसन्धान गर्न दिनुपर्छ। त्यस अर्थमा हिजो गृहमन्त्रीबाट जुन प्रकारले छानबिन गर्नुहोस् भनेर निर्देशन भएको छ त्यसलाई स्वतन्त्र ढङ्गले छानबिन हुनुपर्छ।
अनि उहाँमाथि छानबिन गर्ने नगर्ने
नै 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 पहिलो कुरो जुन प्रश्न हो त्यतातर्फ हामी जानुपर्छ, जनरलाइज नगरौँ। उहाँको विषय सहकारी पीडित लगायतका जे विषयहरू अगाडि आएको छन् त्यो अर्को निकायले छानबिन गरिरहेको छ।
त्यो सामान्य विषय हो।
नै नै मैले नै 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 मैले यहाँनिर भन्न खोजेको कुरा के मात्रै हो भने जुन जुन विषयको फाइल अगाडि बढिरहेको छ त्यो सम्बन्धित निकायलाई स्वतन्त्र अनुसन्धान गर्ने र शक्तिको सत्ताको प्रभावबाट मुक्त राखेर अनुसन्धान गरेर कारवाहीको दायरामा ल्याउनु पर्छ।
आज 1 अर्बभन्दा बढी घोटला प्रकरण छ त्यहाँ।
त्यो गर्न सक्नुभयो रवि लामिछानेको नयाँ शक्ति हुँ भन्ने कुराको झिनो केही प्रमाणित होला, तर त्यो गर्न सक्नु भएन भने आफू कारवाहीमा पर्छु भन्ने डरले छिटो छिटो हैन अब अप्राकृतिक हिसाबले समीकरणमा सहभागी भएर शक्तिको आडमा संरक्षित हुन खोजेको चरित्र हो भनेर समाजले बुझ्नेछ नि त।
तपाईँ प्रश्न, त्यो सम्भव छ? माओवादी केन्द्रभित्रै घुमिरहेको छ, सम्भव छ?
त्यो उहाँको मैले त्यही भन्दैछु, त्यो उहाँहरूको माओवादी पार्टीको र रासोपाको, रवि लामिछाने गृहमन्त्रीको र प्रधानमन्त्रीको विषय प्रश्न हो जुन कुराले भोलिको उहाँको राजनीतिलाई निर्धारण गर्छ।
फेरि थप्दैछु, यो प्रकरणको संवाद, यो गन्ध अहिलेका वर्तमान अर्थमन्त्रीसँग पनि जोडिएको थियो। विगतमा तपाईँले नै संवाद गर्नुभएको थियो, हामी तपाईँले संवाद गरेका थियौँ। यो समाचार बाहिर आएकै हो, उठबस्छ भन्ने संवाद आएकै हो। त्यो फेरि सुन्नुपर्छ, त्यहाँसम्म पनि त पुग्न सक्छ नि त।
अब अगाडिको समाचारलाई आधार बनाउँदा त अब अहिलेको अर्थमन्त्रीसम्म पनि चाहिँ विषयवस्तु जोडिएको हो। अब फेरि त्यस्तै कुराहरू त्यसले गर्दाखेरि मैले अघि नै पनि भने एउटा स्वतन्त्र अधिकार सम्पन्न छानबिन निकायहरूबाट छानबिन भएर तथ्यसहित विषयवस्तु अगाडि आउनुपर्छ, मुद्दाहरू दर्ता हुनुपर्छ। त्यो कन्डिसनमा उहाँहरूको पद स्वतः जान्छ। आज मान हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, हाम्रो सिआइबीको संरचनाहरू छन् होइन, त्यो शक्ति र सत्ताको प्रभावबाट मुक्त रहेर प्रहरी प्रशासनले अख्तियारको प्रशासनले काम गर्नुपर्दछ। त्यसलाई नागरिक समाजले साथ दिनुपर्दछ र तथ्यसहित जब उहाँहरूले मुद्दालाई टेबल गर्ने कन्डिसन आउँछ, उहाँहरू जतिसुकै शक्तिशाली भए पनि उहाँको चाहिँ संवैधानिक व्यवस्था त्यही छ, खारेज हुन्छ नि त, उहाँको पद त खारेज हुन्छ, उहाँ निलम्बनमा पर्नुहुन्छ। त्यसो भएको हुनाले अब त्यतातर्फबाट हामीले अलिकति सकारात्मक ढङ्गले प्रहरी प्रशासनको अनुसन्धानमा, अख्तियारको अनुसन्धानमा त्यतातिरबाट हामीले सोच्न सक्छौँ। अब अहिले सत्ताको शक्तिको दुरुपयोगबाट आफू बच्न चाहने र त्यो खालको प्रवृत्ति भागभन्डा गरेर चाहिँ जाने होइन, अब प्रवृत्ति त हाबी भएको छ होइन। त्यसो भएको हुनाले त्योबाट यस्ता गम्भीर प्रकृतिका अपराधहरू होइन, आर्थिक, सामाजिक, राजनीतिक, नैतिक यो चाहिँ अपराधहरू जो अगाडि बढेको छ त्यसले उन्मुक्ति नपाओस् भन्ने कुराको सन्दर्भमा नागरिक समाजले त्यत्तिकै सचेततापूर्वक खबरदारी गर्नुपर्छ। तपाईँहरूको जस्तो स्वतन्त्र मिडियाले त्यसै गरी यी विषयवस्तुहरूलाई तथ्यपरक ढङ्गले अगाडि ल्याइदिनुपर्छ र त्यसको जगमा प्रहरी प्रशासनले, हाम्रो अनुसन्धानको निकायहरूले ठिक ढङ्गले अनुसन्धान अगाडि बढाएर जाँदाखेरि नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हाम्रो प्रश्न सुरुमा कहाँनिर छ भने विवादित मान्छेलाई किन मन्त्री बनायो भन्ने प्रश्न हाम्रो त सुरुमै। त्यो बनाउनु मिल्छ?
बनाउनु हुँदैन थियो, यो नैतिकताको प्रश्न हो।
कुन धाराले दिन्छ? संविधान कुनै धाराले दिन्छ विवादित मान्छेलाई, आरोपित लागेका आक्षेप लागेका मान्छेलाई?
प्रमाणित संविधान यो कानुन हेरेर हुँदैन, यो तपाईँले उठाउनु भएको नैतिक प्रश्न हो। विवादित मान्छेलाई बनाउनु हुन्छ कि हुन्न भन्ने नैतिक प्रश्न हो। अब संविधानको प्रश्न, कानुनको प्रश्न चाहिँ फौजदारी अभियोग प्रमाणित भइसकेको मान्छे आयो कि आएन भन्ने कुरा चाहिँ त्यो कानुन त प्रमाणित अदालतले प्रमाणित गरिसके पछाडि मात्रै जाने भएको
हिजो पनि तपाईँले यही संवाद गरिदिनु, उहाँ चाहिँ नि गृहमन्त्री बन्नुभयो, फेरि चाहिँ उहाँ बर्खास्तमा पर्नुभयो, फेरि पनि तपाईँहरू त्यही पाटोमा जाँदै हुनुहुन्छ।
होइन। त्यही त मैले भने यो चाहिँ खास गरी यो त्यतापट्टिबाट मात्रै हेर्ने पनि पक्ष रहेन। जस्तो पटक पटक जनमतबाट निर्वाचित भएर यही संरचना निर्माण भयो
यो खालको चरित्र तपाईँहरू मात्रै होइन, देशलाई, जनतालाई, गणतन्त्रलाई चाहिँ क्षति पुर्याउँछ।
हो। आजको सिङ्गो राजनीतिभित्र पैसा र पद वा शक्तिबाट प्रभावित भएर निर्वाचित हुने हैन, जस्तोसुकै चरित्र बोकेको मान्छे भए पनि पैसाको दुरुपयोग गर्यो भने, फन्डाहरू चाहिँ अगाडि ल्याइदियो भने हैन, त्यो चाहिँ निर्वाचित हुने जुन खालको परिस्थिति छ, यो सामाजिक चेतनामै नयाँ ढङ्गले जागरण ल्याउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने निर्वाचित गराएर त पठाइदिनु भयो नि त जनताले।
तपाईँकै पार्टीको संवाद जोड्नु, तपाईँहरूले पनि कस्तो खालको चाहिँ व्यक्तिहरूलाई पठाउनु भएको छ भने धनबहादुर मगर, जसको कन्स्ट्रक्सन कम्पनी छ, बुद्ध नाम जोडेको, ए लेभलको कम्पनी हो यो ठेकापट्टामा। उहाँमाथि थुप्रै प्रश्नहरू उठिरहेका छन्, उठाउँछन् पनि मान्छेहरूले।
उहाँको
तपाईँले पनि जानी जानी उहाँहरूलाई नै सम्भवतः सहरी विकास मन्त्रीमा तपाईँहरूले पठाउनु भएको छ।
काहीँ प्रमाणित भएर आएको छ विषयवस्तु
तपाईँले मलाई जवाब दिनु, आम जनता जवाब दिनु, कुनै विषय यो देशमा अहिलेसम्म प्रमाणित भएका छन्? न एनसेल प्रकरण, न सुन प्रकरण, न भुटानी प्रकरण, कुनै प्रमाणित भएको छन्?
सबै नै प्रमाणित भएका छन्, प्रमाणित भएका छन्।
ल जवाब दिनुहोस् त्यसमा।
तर सँगसँगै यही त मैले अघि नै भने, समाज चाहिँ नकारात्मक मनोविज्ञानबाट ग्रसित छ हैन। टोटल्ली जोसुकै राम्रो व्यक्ति होस् वा नराम्रो व्यक्ति होस्, तथ्य नै म एउटा कुरा म भन्छु हैन, म त्यही कुरा म भन्दैछु कि सिङ्गो समाज, समाजको नेतृत्व, नेतृत्वले निर्माण गरेको संस्कृति र सामाजिक मनोविज्ञान नकारात्मकताबाट प्रेरित छ, गाइडेड छ।
तपाईँ छातीमा हात राखेर आज बोल्नुहोस् आम जनतालाई, आज कुनै घटनाक्रम साँच्चीकै निष्पक्ष रूपमा चाहिँ प्रमाणित भएर बाहिर आएको छ कुनै घटना?
यसलाई बदल्न सक्नु भएन भनेदेखि त समाजको अस्तित्वै रहँदैन। त्यसो भएको हुनाले म के कुरामा जोड दिन्छु भने कुनै व्यक्तिप्रति अर्को व्यक्तिले लगाएको आरोपभन्दा प्रमाणित कुराहरू प्रमाणित भएको छ भनेपछि राजीनामा दिनुपर्छ, नियुक्ति खाएको छ भने पनि राजीनामा हुन्छ। तर
म फेरि सोध्दैछु, प्रमाणित कुन घटना भएको छ प्रमाणित गरिदिनु न।
सुन्नु होइन, अनि आरोपै लगाइदियो तपाईँ मन्त्री को मान्छे आरोपविहीन कोही कसैले एकदम भगवानको रूपमा चाहिँ अगाडि सारेको को पात्र निर्वाचित भएर आएको छ आज कुनै देखाउन सक्नुहुन्छ? कुनै ल एउटा पात्र देखाउनुहोस् त तपाईँले मलाई।
त्यही भएर तपाईँलाई सोध्दैछु म, यो देशमा प्रमाणित कुन घटना भएको छ त भन्दैछु।
त्यसो भएको हुनाले नै त्यसो भएको हुनाले समाजमा प्रतिस्पर्धामा गएर निर्वाचित भएर जुन संरचना जुन व्यक्तिहरू आएका छन् उनीहरू नै त्यो शासनमा जाने हो। म नवराज पौडेल जतिसुकै आदर्शको कुरा गरौँ म जान पाउँदिनँ त्यो आज कानुनी हिसाबले, संरचनाको हिसाबले। त्यसो भएको हुनाले अब यो कस्तो व्यक्तिलाई निर्वाचित गर्ने भन्ने बारेमा चाहिँ जनताले आज सोच्नु पर्यो हैन।
त्यसो भए यो देशमा गणतन्त्र छैन यसरी बुझौँ।
हैन, गणतन्त्र त जनता नै, गणतन्त्र त जनताले निर्वाचित गरेर पठाएकै प्रतिनिधि छन् यी त, अनि त्यो चरित्र छैन भन्नु
गणतन्त्र जनतामा निहित सरकार छैन। तपाईँलाई प्रश्न पार्नु, जुन देशमा वास्तवमा गणतन्त्र हुन्छ त्यो देशमा थोरै पनि नैतिकतामाथि खोट लाग्यो भने राजीनामा दिन्छन्, सरकार नै ढल्छ।
हो। यहीँनिर हो मूल कुरो हाम्रो नै गणतन्त्र, यो गणतन्त्रको
अनि यो कसरी गणतन्त्र हुन सक्छ त? चरित्र छ आज काहीँ व्यवहार देखिन्छ?
नै यो गणतन्त्र गणतन्त्र नै हो, किनभने गणले जनताले चुनेर पठाएकै तन्त्र हो।
कसरी, कुन कारणले? त्यो त कुन कारणले भन्नु खोजेको?
त्यो नै त्योभन्दा बाहेक व्यवहारमै चुनेर पठाएको, तर चुनिएर गएको व्यक्तिको चरित्र कस्तो छ भन्ने प्रश्न र यो व्यवस्थाको प्रश्न फरक हो।
व्यवहारमा छ त भन्नु खोजे।
चरित्र हिजोको गलत चरित्र थियो भने पनि त्यो सुधारेर आफूलाई एउटा सार्वजनिक व्यक्तित्व भइसकेपछि त्यो ठाउँमा पुर्याउने नेतृत्वले भूमिका खेल्ने कि वा त्यही गलत चरित्रलाई शक्ति र सत्ताको आडमा मौलाउने भन्ने प्रश्न चाहिँ आजको समाजको प्रश्न हो।
निर्वाचनकै पनि कुरा गर्ने तपाईँले नै अघि जोड्नु भएको छ, यहाँ शक्ति पहुँचको आधारमा चाहिँ निर्वाचन हुन्छ, त्यो त सत्य हो नि। अनि कहाँ गणतन्त्र त्यस्तो हुन्छ? पैसाको आधारमा चाहिँ चुनाव हुन्छ, निर्वाचन हुन्छ।
होइन, प्रभावित जनता प्रभावित नभइदिनुहोस् न।
राम्रो मान्छे निर्वाचित भएर आउँछ, तर जनताले निर्वाचित नै जनताले निर्वाचित गरेर पठाइसके पछाडि हामीले जनतालाई त प्रश्न के कसरी गर्ने?
तपाईँले नै प्रश्न पार्नु, आज कस्तो खालका जनता नेपालमा छन्? म प्रश्न पार्छु। तपाईँले यो संवाद गर्दै गर्दाखेरि नेपालमा भएका जति जनता जो छन् या त औँठाले छापा छन्, जो खासै धेरै बुझ्दैनन्, उहाँलाई नितान्त परिवार पाल्न बाहेक अरू खासै ध्यान पनि छैन, यो राजनीतिक चासो पनि छैन। अर्को खालको जनता भनेको पार्टीगत जनता छन्, जो तपाईँहरूको कोल्टामा छन्, कोही एमालेका काङ्ग्रेसका कोल्टामा छन्, त्यो पाटोमा छन्। भर्खरका युवा जति विदेश पलायन भइसके, जसले अझ तपाईँहरूकै लागि चाहिँ रिमिटान्स पठाइदिन्छन्, देश पनि चलाऊ खाऊ गरी खाऊ भनेर चाहिँ पठाइदिन्छन् भनेपछि यो देशमा साँच्चीकै सचेत जनताहरू नेपालमा बसिरहेछन्। आज
यो परिस्थिति राज्य सत्ताले निर्माण गरेको छैन भन्ने कुरा स्वाभाविक हो भन्न सक्छौँ हामीले। तर यही कुरालाई आधार बनाएर मैले तपाईँले जुन सङ्केत गर्न खोज्दै हुनुहुन्छ व्यवस्थाप्रतिको प्रश्नको रूपमा, व्यवस्थाप्रतिको प्रश्नको रूपमा यसलाई स्वीकार गर्ने परिस्थिति छैन।
यत्रो उथलपुथल गर्नुभयो तपाईँहरूले,
व्यवस्था उत्कृष्ट व्यवस्था हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था हो, विश्वकै सर्वोत्कृष्ट व्यवस्था हो। अब यसबाट निर्वाचित भएर जाने व्यक्तिहरू समाजको एउटा खास खास काल यो धेरै समय रहिरहन्छ भन्ने छैन। हिजोको परिवर्तनमा भूमिका खेलेकाहरू एउटा कारणले निर्वाचित हुँदै आयो होला, तर अब यो छाँटिने क्रम जारी छ, नयाँ शक्तिहरूको उदय हुने क्रम जारी छ। तर
नयाँ शक्ति पनि त्यस्तै देखिन्छ हेर्दाखेरि त।
विडम्बना चिन्ता चाहिँ के हो भने उदयमान नयाँ शक्ति भनिएकाहरूमा पनि त्यो राजनीतिक संस्कारविहीन ढङ्गले अब जुन प्रकारको गतिविधि अगाडि बढिराखेको छ हो, यहीँनेरि विचारधारात्मक प्रश्नको कुरा आउँछ। एउटा सुस्पष्ट विचारधाराबाट निर्देशित, सैद्धान्तिक रूपले निर्देशित, सङ्गठनात्मक रूपले अनुशासित त्यस्तो राजनीतिक शक्तिले निर्वाचित जनताबाट निर्वाचित हुने मौका पायो र शासन सत्तामा जाने परिस्थिति सिर्जना भयो भने तुलनात्मक रूपले प्रगतिशील कामहरू हुँदा रहेछन्, जनताको पक्षमा कामहरू हुँदा रहेछन्। तर शक्तिको दुरुपयोगबाट निर्वाचित भइरहने अवस्था कायम रहिरहँदाखेरि चाहिँ समाज निरन्तर सङ्क्रमणकालीन अवस्थाबाट जाँदो रहेछ। त्यसै भएको हुनाले नै मैले अघिदेखि भन्दैछु, एउटा वैचारिक स्कुलको बिचको एकता अनिवार्य छ, त्यो स्कुल विस्तार हुनु अनिवार्य छ र त्यसभित्रबाट खराब प्रवृत्तिहरूलाई निरुत्साहित बनाएर राम्रो चरित्र बोकेका मान्छेहरूलाई जनताको बिचमा प्रतिनिधिको रूपमा स्थापित गर्नु जरुरी छ। आज त बाध्यकारी हिसाबले हाम्रो निर्वाचन प्रणालीमा रहेको दोषको हिसाबले पनि कुरा गर्नुहुन्छ भने एउटा लामो त्याग तपस्या गरेको, सुस्पष्ट विचार भएको, योजना भएको मान्छे चाहिँ निर्वाचित हुन सक्दैन, पैसाबाट प्रभावित हुन्छ। प्रभावित हुने परिस्थितिलाई अन्त्य गर्ने भनेको सामाजिक चेतना जागृत गरेरै हो, व्यवस्था परिवर्तन गरेर होइन।
तपाईँहरूले गणतन्त्र मानिराख्दाखेरि केही दिनदेखि काठमाडौँमा आन्दोलित जो 23 दिनको यात्रा चाहिँ तय गरेर चाहिँ पैदल यात्रा गरेर काठमाडौँ पुगे, आजसम्म ती व्यक्तिहरूको बारेमा कसैले संवाद बहस पनि गरेको छैन। भले हामी प्रश्न उठाउँछौँ, फेरि त्यो पहिलोपटक पनि थिएन घटना, योभन्दा अगाडि पनि हामीले दृश्यमा देखायौँ तपाईँहरूलाई। साना बालबालिकाहरूलाई चाहिँ काखीमा च्यापेर खाली खुट्टा हिँड्दै आए, हामीलाई दुई छाक खाना दिनुहोस्, हामी मर्न लाग्यौँ, हामी डुब्नु लाग्यौँ, हामीलाई न्याय दिनुहोस् भनेर चाहिँ पटक पटक चाहिँ तीनवटा सरकार हुँदा हुँदै पनि फेरि केन्द्र सरकारमा पुग्नुपर्छ। तर यसकै बिचमा एउटा दृश्य पनि रमाइलो दृश्य देखियो। जनकपुरका कैयौँ चाहिँ नि मिटर ब्याज पीडितहरू चाहिँ काठमाडौँ आउँदै थिए लस्करै बाटोमा खाली खुट्टा हिँडेर, तर एमालेका नेता विष्णु पौडेललाई चाहिँ 200 केजीको फुलको माला चढाइदिएको थियो। अनि तपाईँहरू भन्नुहुन्छ यो देशमा गणतन्त्र छ, यो गणतन्त्र हो? काहीँ संवाद भएको छ आजसम्म ती व्यक्तिहरूका यत्रो सरकार परिवर्तन भयो, आज फेरबदल भयो, काहीँ संवाद सुन्नु भएको छ तपाईँले?
यसको सम्बन्धमा मूलभूत रूपमा हामीले गरेको संवादको चुरो कुरो नै परिवर्तनले आधारभूत वर्गलाई छुन सकेको सकेन। सरकारको परिवर्तन मात्रै भयो कि आधारभूत वर्गको समस्या समाधान गर्ने परिवर्तन भयो भन्ने प्रश्न नै आजको नै यो दासत्व होइन, आजको मूल प्रश्न यही हो।
यो दासत्व होइन, हाबी भएको छैन आज। तपाईँ नै जोड्नु, त्यही धनुषा जिल्ला म फेरि जोड्दैछु, म फेरि तपाईँलाई सम्झाउँदैछु। त्यही धनुषामा चाहिँ नि कैयौँ त्यहाँबाट हिँडेर चाहिँ काठमाडौँ आउँदै थिए, विष्णु पौडेललाई चाहिँ 200 केजीको फुलको माला चढाइयो। यो दासत्व होइन, जनतामाथि गरेको दमन होइन।
अब यो चाहिँ यस्तो हो, विष्णु पौडेलले मेरो लागि त्यो नै त्यही मैले यही प्रश्न पार्न खोजेको, यही प्रश्न पार्न खोजेको, किनभने हामी अहिले समाज चाहिँ हिजो मात्रै त्यो समयको हिसाबले 15 वर्ष 17 वर्षको कालखण्ड हामीले व्यतीत गऱ्यौँ होला, 18 वर्षको कालखण्ड व्यतीत गऱ्यौँ होला, तर समाजको मूल चरित्र जो सामन्तवादी चरित्र हो नि, त्यो सामन्तवादी चरित्र चाहिँ राजासँग मात्रै जोडिँदैन।
यो मैले उहाँको पर्सनल व्यक्तिगत आक्षेप हामीले लगाएको होइन, यो नेपालको राजनीतिको चरित्र हो। 18 वर्ष
त्यो चरित्रको मैले अगाडि पनि भनेको छु, कुनै न कुनै अंश ममा पनि एउटा अवशेषको रूपमा रहिरहेको हुनसक्छ। त्यस भएको हुनाले नेतृत्वलाई रिझाएर आफ्नो हित हुन्छ भन्ने त्यो खालको सांस्कृतिक चरित्रले गर्दाखेरि ती प्रकारका घटनाक्रमहरू अगाडि बढेका छन्। तर मूल प्रश्न के हो भने नेतृत्वले मेरो लागि यो गर भनेर चाहिँ गरेको भयो भने दासत्वको प्रश्न हुन्छ। तर स्वतस्फूर्त रूपले जनताले को कार्यकर्ताको तर्फ पङ्क्तिबाट त्यो खालको कुराकानी अगाडि बढ्नु भनेको चाहिँ मैले भने त्यो नेतृत्वलाई रिझाउनको लागि गरिएको तर गलत प्रवृत्ति, गलत अभ्यास हो। त्यसको त्यो चाहिँ अब मैले अघि नै भनेको जस्तो वैचारिक बहसको माध्यमबाट, वैचारिक जागरणको माध्यमबाट त्यस्ता चिजहरूलाई निराकरण गर्न सकिन्छ। मूल प्रश्न अघि तपाईँले उठाउनु भएको मेजर प्रश्न के छ भने आज वर्ग सङ्घर्षको नेतृत्व गरेर, क्रान्तिको नेतृत्व गरेर अगाडि आएको, जनयुद्धको नेतृत्व गरेर अगाडि आएको भन्ने पार्टीको एकजना कमान्डर, एकजना नेता प्रधानमन्त्री भइरहने हैन, आधारभूत वर्ग खाली खुट्टा हिँडेर मेची महाकाली यात्रा गरेर काठमाडौँमा आएर बसिरहँदाखेरि उसका पक्षमा सम्बन्धन नहुने कुरा चाहिँ यो दुर्भाग्यपूर्ण कुरा हो।
आजसम्म संवाद भएको छ काहीँ? निकास पायो?
यसको लागि अघिल्लो चरणमा कानुन बनाउने कुराको सन्दर्भहरू अलि अगाडि बढेको छ, कानुनलाई व्यवहारमा लिएर आउने कुरालाई लैजानु पर्नेछ र त्यसमा पनि अब मूल राजनीतिक नेतृत्व चाहिँ चन्दा मत दिनेहरूबाट भन्दा चन्दा दिनेहरूबाट प्रभावित भएको हुनाले यो खालको समस्या सिर्जना भइराखेको छ, संरक्षण कुनै न कुनै हिसाबले भएको छ। यसको लागि त फेरि पनि जो पीडित वर्ग हो उसको सङ्घर्षको उचाइ जति माथि पुग्छ त्यति नै यी समस्याहरूको सम्बोधन हुन्छ। सङ्घर्ष बिना सम्बोधन हुँदैन। आज कसैले पनि यो उसले दुःख पायो गरिदिउँ भन्ने पक्षमा हुँदो रहेन रहेछ नि त।
त्यसो भए
एउटा वर्गीय धरातलबाट आएको जनयुद्ध हाँकेको मान्छे प्रधानमन्त्री बन्दाखेरि पनि मुलुक र वर्गको हितभन्दा बाहेक उसले आफ्नो कुर्सीको वरिपरि सोचिरहँदो रहेछ। यो चाहिँ सामाजिक संरचनाले निर्माण गरेको कुरा भएको हुनाले यो संरचना बदल्नको लागि आधारभूत वर्ग अझ बढी सचेत हुनुपर्छ, अझ बढी जागरुक हुनुपर्छ र सङ्घर्षमा आउनुपर्छ।
प्रचण्डको यो जुन खालको चाहिँ चरित्र देखिन्छ, उहाँको खास ठ्याक्कै मकसद के हो? अहिले पनि हामीले संवाद गऱ्यौँ, आफ्नै भाइलाई चाहिँ उहाँहरूले राष्ट्रसभामा ल्याउँदै हुनुहुन्छ, अध्यक्ष बनाउँदै हुनुहुन्छ। विगतमा पनि उहाँकै ज्वाइँ साला को को पर्नुहुन्थ्यो, मन्त्री सबै बनाइसक्नु भएको छ। उहाँको ठ्याक्कै उद्देश्य के हो, मकसद के हो, तपाईँले बुझ्नु भएको छैन खास के हो?
उन्नत लोकतान्त्रिक चेतनाबाट निर्देशित नभएको,
देशलाई कता लाँदै हुनुहुन्छ उहाँहरूले?
म यही भन्नु, उन्नत लोकतान्त्रिक चेतनाबाट निर्देशित नभएको तर आफूलाई जनताको प्रतिनिधित्व बोकाउने बताउने विश्वमा यस्ता चिजहरू छ जसले एउटा राजतन्त्रको अन्त्य गरेर आफ्नो वंशको तन्त्र स्थापित गर्न प्रयत्न गर्दैछ। हो, कम्युनिस्ट आन्दोलनभित्रको यही विकृतिको विरुद्धमा हामीले लड्यौँ र हामीले जनताको बहुदलीय जनवादलाई स्थापित गऱ्यौँ। मैले यहाँनिर प्रश्न प्रश्न पार्न खोजेको कुरा के हो भने कमरेड प्रचण्डको स्कुलिङ उत्तर कोरियाको कम्युनिस्ट पार्टीको जस्तो स्कुलिङ हो। त्यहाँ जोङको परिवारहरू, उनको परिवारहरू हैन, अब चाहिँ निरन्तर सत्तामा आउने खालको परिस्थिति जो स्कुलिङ हो त्यो। तर नेकपा एमालेको स्कुलिङ वा जनताको बहुदलीय जनवादको स्कुलिङ चाहिँ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर र आधारभूत वर्गबाट नेतृत्व स्थापित गर भन्ने हो। त्यस कारणले मैले अघिदेखि भन्दैछु हो, त्यसो भएको हुनाले उहाँको संरचनागत हिसाबले, वस्तुगत हिसाबले उहाँ त्यो किमको बाटोतर्फ जान सक्ने अवस्थामा हुनुहुन्न, तर सोचाइको हिसाबले चाहिँ त्यतै हुनुहुन्छ भन्ने कुरा व्यवहारले प्रमाणित गरिरहेको छ।
त्यसो प्रचण्ड देशलाई कता लगिरहेका छन्? साँच्चीकै सकारात्मक बाटोमा छ यो कठिन अवस्थामा छ। हस्, मैले यहीँ रोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई।
दर्शकबिन, आजको संवादमा एकीकृत समाजवादीको सहकार्यको औचित्यपूर्ण अर्थ के त भन्ने बाटोमा हामीले संवाद गऱ्यौँ। त्यसैगरी यो सरकारको मकसद के, उद्देश्य के? अब जे जे संवाद हामीले गरे पनि सरकारप्रतिको हाम्रो आशा भरोसा भनेको सरकारले राम्रो काम गरोस्, उठेका नैतिक प्रश्नमाथि चाहिँ जवाब दियोस् र देशलाई सुशासन दियोस् भन्ने हाम्रो चाहना नै हो। यो भन्दै आजको कार्यक्रम माउन्ट कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।